Hello everyone, this is Udesh back है, आफ्टर लङ टाइम हुन्छ नि। कुरा गर्ने भनेको के त भन्दाखेरि त्यही त हो नि होइन, वर्किङ भिजा अहिले चलिरहेको वर्किङ भिजा होइन। सो वर्किङ भिजाको बारेमा कुरा गरौँ है त, वर्किङ भिजामा आइरहेको मान्छेहरूको बारेमा कुरा गरौँ है त। साँच्ची भन्नुपर्दाखेरि होइन, मलाई त हुन्छ नि आजकल त यो वर्किङ भिजामा आएको मान्छेहरू देखेर पनि दिक्क लागिसक्यो क्या हुन्छ नि। अब हुन्छ नि एउटै अलिकति गतिलोहरू सुन्न पाएको छैन हुन्छ नि, जो चाहिँ स्किल छ होइन, जो चाहिँ आफ्नो स्किल र एउटा प्रोफेसनमा आयो त्यो मान्छेहरू चाहिँ ठिकै छ होइन, जो चाहिँ अनस्किल पैसा तिरेर आयो नि त होइन, सो उनीहरू देखेर त दिक्क नै लागिसक्यो साँच्ची नै भन्नुपर्दाखेरि। किन भन्दाखेरि होइन, अब हुन्छ नि त काइन्ड अफ लाइक सबैजना हुन्छ नि होइन, अब आउँछन् हुन्छ, अब काम गर्छु भनेर आउँछन्, कसैलाई चाहिँ जापान छिर्नु मात्र छ त्यो भनेर आउँछन् हुन्छ नि, त्यतिको लागि पनि हुन्छ नि मान्छेहरूले हुन्छ नि है 14 लाख 15 लाख 18-20 लाख हुन्छ नि। अहिले त कस्तो भइसक्यो भन्दाखेरि भिजा हेरेर पैसा लिने, सुरुमा डिल हुन्छ कि हुन्छ नि, ल 12-13 लाखमा जापान पुर्याइदिन्छु भन्ने डिल हुन्छ, त्यसपछि अब भिजा 1 वर्षको आयो भने 12-13 लाखमै त्यो डिल सिद्धिन्छ। बट इन केस भिजा 3 वर्षको आइदियो या 5 वर्षको आइदियो भने चाहिँ जो चाहिँ कन्सल्टेन्सी हुन्छ, जो चाहिँ दलेहरू हुन्छ, जुन कनेक्सन मिलाइदिने, उनीहरूले चाहिँ बेसी पैसा डिमान्ड गर्दो रहेछ हुन्छ नि। अब तेरो 3 वर्षको आयो, तेरो 5 वर्षको आयो, so you have to pay this amount भनेर पैसा बढाउँदो रहेछ। सो भिजा आइसकेको भएर पैसा दिनु बाहेक अरू केही उपाय पनि हुँदैन होइन। कति छ क्या त्यस्तो हुन्छ नि, कति मान्छेहरू केटाहरू केटीहरू आएर बिचल्ली भएर बसिरहेको छ काम नपाएर हुन्छ नि। नेपालमा हुँदाखेरि चाहिँ के मोटिभ हुन्छ भन्दाखेरि जसरी पनि बाहिर जाउँ हुन्छ नि, जसरी पनि जापान एकचोटि छिर्न पाएपछि त मुला होइन, त्यहाँको यस्तो मुजी काम यस्तरी हानिन्छ कि होइन, काम हान्दा हान्दै हुन्छ नि एकैचोटि एक वर्षमा नेपालमा घर बनाउँला भनेर सोचले क्या आउने होला सायद होइन। अब त्यही त होला नि, अब हुन्छ नि 18-20 लाख तिरेर आउने भनेको त होइन, त्यो भनेको मान्छेहरू भनेको त एक वर्षमै हुन्छ नि 2-3 करोडै कमाएला भन्ने हिसाबले आउने त हो नि होइन, नभए त किन आउँछ र त्यत्रो 18-19 लाख तिरेर, त्यो पनि छिर्नको लागि मात्रै। अनि यतिसम्म पनि देखेँ कि मान्छेहरू चाहिँ हुन्छ नि कामको मतलब छैन, काम पाओस् नपाओस् वन्स होइन एकचोटि चाहिँ म छिर्नु छ, त्यो छिरेपछि चाहिँ म त्यहीँ गएर जे गर्नु छ गर्छु भनेर आउने मान्छेहरू पनि भेटेँ है। अनि त्यसपछि अर्को मेन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने यहीँबाट डाइरेक्ट कन्ट्याक्टमा हुँदो रहेछ क्या मान्छेहरू चाहिँ जापानमा छिराउनलाई चाहिँ एउटा जापानिज कम्पनी समात्ने, उनीहरूलाई पनि कमिसन दिने एन्ड भिजा मात्रै निकालिदिने। अनि यहाँ जापान आइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब जुन कम्पनीले भिजा मात्र निकाल्नलाई उनीहरूलाई हेल्प गराएको हुन्छ त्यो कम्पनीले त उनीहरूलाई काम दिँदैन। सो उनीहरू जापान त आउँछन् होइन। सो जापान आएपछि त के गर्ने त भन्दाखेरि नेपालको दलेहरूको काम सिध्यो, त्यसपछि जापानको दलेहरूको काम स्टार्ट हुन्छ। त्यसपछि तिमीहरूलाई बस्नको लागि चाहिँ यो ठाउँमा राख्छ, यो ठाउँको यति भाडा होइन, त्यसपछि तिमीहरूलाई काम लगाइदिए बापत चाहिँ यति पैसा लाग्छ भनेर अर्को काम लगाइदिनलाई चाहिँ अर्को एक्स्ट्रा पैसा लिने होइन, त्यस्तोहरू पनि देखियो होइन। सो हुन्छ नि दिक्क क्या, मलाई त हुन्छ नि ठिक्क पऱ्यो जस्तो लाग्छ क्या, कसम भनेको हुन्छ ठिक्क पऱ्यो क्या, ठिक्कै पऱ्यो क्या त्यो मान्छेहरूलाई। किन भन्दाखेरि केही नबुझिकन हाम फालेर आउनु भनेको होइन, उनीहरूको गल्ती हो नि, अरू कसैको नि गल्ती होइन नि हुन्छ नि। अब आउँछ हेल्प माग्छ होइन, कतिजनालाई गर्ने त हेल्प हुन्छ नि, एकजना दुईजना होइन, सबैजना त्यसरी आइरहेको छ, कतिजनालाई हेल्प गर्ने त्यो पनि कुरा हुन्छ नि हुन्छ नि। अब राम्रोसँग लग्नलाई हुन्छ नि उनीहरू हुन्छ, अब उनीहरूलाई दुनियाँ दिवाना हुन्छ नि, केही थाहा हुँदैन, भाषा हुँदैन, केही थाहा हुँदैन, उनीहरूको लागि भनेर कम्पनीमा या अरू कोही व्यक्तिलाई हुन्छ नि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। कति गर्ने त, एकजना दुईजना होइन, सबैको लागि रिक्वेस्ट गर्दै हिँड्न पनि त सकिन्न नि त हुन्छ नि। त्यही भएर हुन्छ नि म त आजकल हुन्छ नि रेस्पोन्स गर्नै छोडिदिइसकेँ क्या, जति जसको म्यासेज आउँछ म रेस्पोन्सै गर्दिनँ क्या, मलाई दिक्क लागिसक्यो क्या, कति त होइन मूर्ख होइन नि यार, मूर्ख होइन नि मान्छेहरू हुन्छ नि, सोचेर आउनुपर्छ नि हुन्छ नि। त्यत्रो पैसा लगाउन आँटेछ भनेपछि होइन एकचोटि सोच्नु त पर्छ नि त। अनि हेल्प गरिदिनु त गरिदिने, के को लागि गरिदिने क्या हुन्छ नि, नथिङ हुन्छ नि, मानवताको हिसाबले हेल्प गरिदिने, कतिलाई गरिदिने मानवताको हिसाबले हुन्छ नि, उनीहरू मानवताको हिसाबले कतिजनाको लागि चाहिँ आफू झुकेर हिँड्ने त्यो पनि हुन्छ, होइन? So don't think me wrong हुन्छ नि, होइन? मलाई नराम्रो रूपमा अब सोचे पनि सोच्नुहोस् हुन्छ नि, अब मतलब भएन मलाई चाहिँ। तर गर्ने चाहिँ कतिजनाको लागि क्या, एकजनाको लागि गर्दाखेरि ल एकजना सपोज आफै सोच्नु न, एकजना व्यक्ति आयो होइन, उसको लागि मैले कतै काम लगाइदिनँ या केही गरिदिनको लागि म अरूको सामु गएर झुक्नुपर्छ हुन्छ नि। काम लगाइदिएँ भनेर कसैले पनि लगाइदिएन या मेरो न त मेरो बाउकै कम्पनी छ, न मेरो आमाकै कम्पनी छ, न मेरो कोही रिलेटिभ्सकै कम्पनी छ, होइन? सो मैले if suppose हुन्छ नि कसैले मलाई भन्यो भने मैले अर्को व्यक्तिलाई रिक्वेस्ट गर्ने हो क्या, एउटा भाइ यसरी आइरहेको छ, एउटा बहिनी यसरी आइरहेको छ, उनीहरूलाई गाह्रो भइरहेछ होइन, के तिमी काम लगाइदिन सक्छौ उसलाई, होइन? काम लगाइदियो भने यार उसलाई गाह्रो भइरहेछ, म झुक्न जाने हो क्या फर अननोन पर्सन हुन्छ नि। उसले रिक्वेस्ट गरेको हुन्छ मलाई, मलाई माया लाग्छ, मलाई दया लाग्छ, एन्ड म उसको लागि भनेर म चिन्दै नचिनेको व्यक्तिको लागि म अरूसँग झुक्न जाने हो क्या। मैले भन्न बुझिरहेछ होइन? सो त्यो हुन्छ क्या, हुन्छ नि, this is how it's working क्या। एन्ड त्यो चाहिँ मलाई हुन्छ नि अति नै लागेर चाहिँ हुन्छ नि I stop it हुन्छ नि, कति झुक्ने, कसको लागि झुक्ने, कतिजनाको लागि झुक्ने हुन्छ नि, आफ्नो आफ्नो कामको लागि आफै झुक न, आफै गर न हुन्छ। तिमीहरू आफै आएको हो नि त, आफै आफै बुझेर होइन, आफै के सोचेर आएको हो नि त। यहाँ आएर ला दुःख पायो यार मलाई यसरी ठग्यो भन्ने होइन नि त, होइन? त्यो ठगेको कारण त तिमी आफै हो नि त, तिमी आफैले सोचेर तिमी आफैले गर्छु भनेर आएको हो नि त, होइन? सो तिमीहरू ठग्नुको कारण तिमीहरू आफै नै हो, अरू कोही पनि होइन। सो स्ट्रगल गर्नु छ आफै गर क्या हुन्छ नि, अरूहरूलाई टर्चर नदेऊ क्या। आजकल त मलाई लागिसक्यो क्या, म किन गर्ने त हुन्छ नि, म किन गर्ने, कतिजनालाई गर्ने क्या म। एन्ड मेरो सर्कलको प्रायः सबै साथीहरूले पनि त्यही भन्न थालिसक्यो क्या, कतिजनालाई गर्ने यार, एकजनालाई गरेर मात्र त हुँदैन नि, कति छन् त्यति यार, गर्दा गर्दै कतिजनालाई गर्ने, हुन पनि हो कतिजनालाई गर्ने होइन। त्यही भएर आउनु अगाडि चाहिँ एकदमै बुझेर आउनु। वर्किङ भनेर हुन्छ नि खाने दलेहरू धेरै नै छ होइन, बचेर आउनु, कुन चाहिँ दलेसँग आउने भनेर सोचेर आउनु होइन। एन्ड वेहरू धेरै छ छिर्नलाई, इफ तपाईँहरूसँग स्किल एन्ड ल्याङ्ग्वेज छ भने वेहरू धेरै नै छ छिर्नको लागि। सो एक्चुली राम्रोसँग बुझेर आउनु। अनि हुन्छ नि यतिसम्म बिचराहरूदेखि छ कि काम नपाएर, बस्नलाई ठाउँ नपाएर नेपालबाटै पैसा मगाएर बसिरहेका खाइरहेकाहरू पनि छन् क्या। त्यो छुट्टै टर्चर हो क्या त्यो भनेको हुन्छ नि, त्यत्रो लगानी गरेर आएर पनि फेरि नेपालबाटै हुन्छ नि पैसा मगाएर खानु पऱ्यो भने त्यो छुट्टै टर्चर हो। बाहिर भनेको कसैले कसैलाई कसैको भन्दैन, यति चाहिँ बुझिराख्नु, कसैले कसैलाई कसैको भन्दैन हुन्छ नि। जे कुरामा पनि हुन्छ नि कसरी प्रफिट लिन पर्ने भनेर सोचिरहेको हुन्छन् मान्छेहरू हुन्छ नि, गाह्रो हुन्छ। र भेटाउनु होला एक दुईजना तपाईँहरूले हुन्छ नि म जस्तै मान्छे होइन, आफ्नो आफ्नो तारिफ गरेको त होइन, तर अब म पनि दिक्कमा लागिसकेँ क्या, मलाई पनि हुन्छ नि इनफ is enough. कतिजनालाई हेल्प गर्ने, कतिजनालाई सहयोग गर्ने, कतिजनाको लागि झुक्ने होइन, कतिजनाको लागि आफ्नो के भन्ने उसलाई चाहिँ त्यही भएर क्या मान्छेहरूले हुन्छ नि डन, मलाई पहिल्यैदेखि भन्थ्यो क्या त्यो यस्तो चक्करमा नपढ, यस्तो चक्करमा परेर काम छैन, आफैलाई गाह्रो हुन्छ भन्थ्यो क्या। एन्ड मैले होइन सकिन्छ जति त गर्नुपर्छ नि होइन, आफूले पनि त्यही स्ट्रगल गरेर आएको, त्यही भोगेर आएको हो, सो सकेसम्म त गरिदिनुपर्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। एन्ड now अहिले भनेको चाहिँ हुन्छ नि it's worthless, कसम भनेको it's worthless. किन भन्दाखेरि मान्छेहरू भनेको तपाईँलाई उनीहरूलाई हेल्प चाहिएको बेलामा दाइ भनेर आउने हो, वान्स हेल्प भइसकेपछि होइन को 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 हुन्छ होइन, अब हेल्प गरिसकेपछि thank you भन्छ, को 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 हुन्छ, अनि हेल्प गर्न सकेन भने त झन् बालै छैन हुन्छ नि। This person tried for me भन्ने पनि छैन क्या, मान्छेहरूलाई फिलै हुँदैन क्या, यो मान्छेले चाहिँ मेरो लागि गरेको थियो तर भएन होइन, गर्न त गरेको थियो नि, मैले चिने पनि छैन केही पनि छैन, बट होइन he tried for me भन्ने हुन्छ नि त मान्छेहरूलाई होइन। म भए मलाई हुन्थ्यो होइन, तर यहाँको मान्छेहरूलाई अरू मान्छेहरूलाई चाहिँ हुँदैन रहेछ। एन्ड I'm हुन्छ नि एकदम फ्रस्ट्रेटेड भयो क्या म यो कुराहरूले गर्दाखेरि होइन। एन्ड I ended हुन्छ नि, मैले चाहिँ रोकिदिएँ, यो कुराहरू गर्नै रोकिदिएँ क्या। एन्ड अहिले कति बिन्दास छ, आफ्नै पाराले आफ्नै हिसाबले बसिया छ हुन्छ नि। I ignore all them होइन, मलाई इग्नोर गरिदिन्छु म सबैलाई हुन्छ नि। आफ्नो हिसाबले आफ्नो कुराहरू सोच्न पाएको छ, आफ्नो हिसाबले हिँड्न पाएको छ, आफूले केही गरौँ भन्ने सोच आएको छ होइन। त्यही हो, त्यही भएको भएर तपाईँहरू चाहिँ वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो छ, एकदम बुझेर आउनु होला। त्यो कम्पनीमा कति स्यालेरी हुन्छ, के हुन्छ, बस्न दिन्छ दिँदैन, खान दिन्छ दिँदैन, ट्रान्सपोर्टेसन चार्ज दिन्छ दिँदैन, कम्पनीको होस्टेल छ कि छैन, यदि बुढी ल्याएपछि या बुढा ल्याएपछि कम्पनीमै बस्न पाउँछ कि पाउँदैन या बाहिर गएर बस्न जानुपर्ने हो के हो त, सबै बुझ्नुहोस् क्या तपाईँहरू हुन्छ नि। तपाईँहरू दिमाग भएको मान्छे हो क्या, यत्तिकै हो होला ल जान पाइने भयो, यिनीहरूले भन्छ 3 लाख दिन्छ भन्छ होइन, ल 3 लाख स्यालेरी त पुगिहाल्छ नि, 3 लाख भयो भने त वर्षमा कति 36 लाख, वर्षमा 36 लाख कमाइहालिन्छ, यो 20 लाख गए पनि जाओस् एक वर्षमा उठ्छ पैसा, प्रोफिट पनि हुन्छ। नो, you are wrong होइन। यदि तपाईँको स्यालेरी 30 लाखै भयो भने 30 लाख तपाईँको हातमा पर्दैन। इन्सुरेन्स काट्छ हुन्छ नि, ट्याक्स काट्छ, अनेक थरी काट्छ, त्यसपछि तपाईँहरूको रुम रेन्ट हुन्छ होइन, सबै हुन्छ होइन। त्यसपछि खान पर्यो, बस्नु पर्यो, कति बच्छ त त्यो आफैले हिसाब गर्नु। जापानमा को को हुन्छ उनीहरूलाई एकचोटि यसो कन्सल्ट गर्नु एउटा दुइटा होइन, त्यसपछि बल्ल स्टेप अगाडि बढाउनु। त्यो दलीहरूको कुरा सुनेर नआउनु, तपाईँहरू बेत्थामा फस्छ। अझ यो कुक भिजामा आउनेहरूको त बिचल्ली छ, बिचल्ली, फ्रस्ट्रेटेड पुरै हुन्छ नि, डिप्रेसनमा गएको छ प्रायः कुक भिजामा आउनेहरू अहिले। So be careful. So जहिले पनि अरूको आश गरेर चाहिँ कहिले पनि जापान नआउनु, या जापान मात्र होइन अरू देश पनि कुनै कुरा गर्नु छ भने पनि कहिले पनि अरूको आश नगर्नु। त्यहाँ गएर हेल्प पाएला, हेल्प गरौँला होइन, हेल्प खोजौँला भनेर कहिले पनि सोचेर नआउनुहोस् है। यति भन्दै चाहिँ यो यही राख्छु होइन, यो सिधाइदिन्छु, धेरै बोल्नु पनि हुँदैन। मैले भनेको कुरा बुझ्यो होला होइन। If you think कि म रङ छु भने होइन, मलाई त्यो पनि मतलब छैन, रङै भन्नुहोस्। So it is what it is होइन। हस् त, नमस्ते।